36 वर्षीय बालेनसँग हारेका ओलीले उही उमेरका सुवाङ रोकेर 70 वर्ष काटेका बादललाई बोके। पार्टी सुध्रिएन, अन्तत बिलाउने भयो, एमाले नेता वासुदेव घिमिरेको भनाई। मन्त्रालयमै सर्वसाधारणसँग गुनासो सुन्दै गृहमन्त्री सुदन गुरुङले दिए यस्तो प्रतिक्रिया। संसदीय दलको नेता बन्न समर्थक र प्रस्तावक नपाएका सुवाङ नेम्बाङ के भन्छन् त, यस विषयमा विशेष जानकारी। जब गृहमन्त्रीले सशस्त्र प्रहरीको मुख्यालयमा पुगेर हेलिकप्टरदेखि सुविधासम्मको कुरा गरेपछि भयो यस्तो। युवाहरूलाई हतोत्साहित नहुन भन्दै सुहाङले भने, एक पाइला चालेको मात्रै हो। सांसदलाई दबावमा पारेर संसदीय दलको नेता चयन गरियो भन्दै एमालेका नेता योगेश भट्टराईले दिए यस्तो प्रतिक्रिया। विपदमा प्रयोग हुन दुईवटा हेलिकप्टर तयार पारिएको सरकारले दियो जानकारी। महेश बस्नेतलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै परेको रेटमाथि सर्वोच्चले गर्यो खारेज। सुनसरीका विभिन्न सरकारी कार्यालयबाट एक दर्जन भन्दा बढी बिचौलिया पक्राउ। प्रहरी कार्यालयमा बिचौलियालाई निषेध गर्न आइजिपी दानबहादुर कार्कीको निर्देशन। दासढुङ्गामा ट्याङ्करसँग बस ठोकिँदा 13 जना घाइते। सभामुखको निर्वाचन फागुन 22 गते हुने, 20 गते मनोनयन दर्ता गर्ने कार्यक्रम। संसदीय दलको नेतामा आफू चयन हुन नसकेपछि के भने त सुहाङ नेम्बाङले, यस विषयमा विशेष जानकारी। प्रधानमन्त्री समक्ष सांसद झाले भने, भ्रष्टाचार नियन्त्रण गर्न गठन गरिएका सबै समितिहरू विघटित गरौँ। गगन थापासँग सहमति सम्भव छ तर आत्मसमर्पण गर्दिन भन्दै काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले दिए प्रतिक्रिया। दलको नेता चयनप्रति योगेश भट्टराईको गम्भीर आरोप, संसदलाई दबावमा पारेर राखियो। चुनावमा अन्तर्घात गर्ने 507 जना विरुद्ध उजुरी, काङ्ग्रेसले सोध्यो 7 दिने स्पष्टीकरण। ओलीको स्वास्थ्य अवस्था, पत्थरीको शल्यक्रिया गर्न दिए सहमति। चुनावी धक्का पछाडि मधेसवादी दलको एकता र पुस्तान्तरमा भयो बहस। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक पुर्याउन पार्टीकै केही नेताहरूले सहयोगी भूमिका खेलेको भन्दै काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले लगाए यस्तो आरोप। प्रधानमन्त्रीसँग मधेस प्रदेशका सांसदहरूले गरे छलफल, के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। जनतासँग गरेका बाचा पूरा गर्छौं, राजसभा सभापति रवि लामिछानेको भनाई। गृहमन्त्री सुदन गुरुङद्वारा प्रहरीलाई जिम्मेवारी वहन गर्न गरे निर्देशन। कानुन मन्त्री गौतमले चितवन पुगेर गरिन् विक्रम बाबाको मन्दिरको दर्शन। एमाले अध्यक्ष ओलीको पक्षमा उभिँदा चरित्र हत्या र धम्की पाएकी अमिषाले दिन साइबर ब्युरोमा उजुरी। एमाले नेता शङ्कर पोखरेलको राजीनामा माग गर्दै एमाले युवाहरू सडकमा गरे प्रदर्शन। खड्कालाई डिस्चार्ज गर्ने तयारी, ओलीको कल्चर रिपोर्ट आएपछि निर्णय लिने सरकारको तयारी। चुनावी धक्कापछि मधेसवादी दलको एकता र पुस्तान्तरको विषयमा भयो छलफल। वैदेशिक रोजगारीमा जानेलाई अब सरकारले नै अभिमुखीकरण तालिम दिने तयारी। जनयुद्धका सैन्य कमान्डर बादलले सम्हाल्नेछन् अब एमालेको संसदीय कमान। प्रधानमन्त्री शाहको मन्त्रालयलाई परिपत्र, दैनिक कामको विवरण कार्यालय समयमै पठाउन भन्दै गरे अनुरोध। रमेश लेखकले बयानमा भने, गृहमन्त्रीसँग गोली चलाउन आदेश दिने अधिकार हुँदैन। चुनावमा पछाडि सकेका छौँ, अब अहंकार त्यागेर मिलौँ भन्दै काङ्ग्रेसकी नेता सीता गुरुङले दिइन् यस्तो प्रतिक्रिया। राष्ट्रिय सुरक्षाको विषयलाई पुनर्परिभाषित गर्नुपर्नेमा प्रधान सेनापति सिगदेलले दिए जोड। एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी रामबहादुर थापा बादललाई। देशभरका नापी तथा मालपोत कार्यालयमा बिचौलियालाई गरियो प्रतिबन्ध। सार्वजनिक बिदाबारे फैलिएको भ्रमप्रति शिक्षा मन्त्रालयले गर्यो ध्यान आकर्षण। विशेष महाधिवेशन अवैध हो, हामीले मानेका छैनौँ भन्दै काङ्ग्रेसका नेता विमलेन्द्र निधिले दिए यस्तो प्रतिक्रिया। प्रतिनिधि सभाको पहिलो बैठकको यस्तो छ सम्भावित कार्यसूची, राष्ट्रिय स्वतन्त्र पार्टीले दिए यस्तो प्रतिक्रिया। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमा आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री बालेन्द्र शाहले मधेस प्रदेशबाट निर्वाचित सांसदहरूसँग क्षेत्रगत तथा प्रदेशगत समस्याबारे छलफल गरेका छन्। बुधबार शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, सिँचाइ तथा भौतिक निर्माणका काममा देखिएका समस्या समाधानका उपायसहित प्रधानमन्त्री शाहले सांसदहरूसँग ब्रिफिङ लिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले बताएका छन्। अहिले नै गर्न सकिने गरिहाल्नुपर्ने कुरा के के हुन् भन्ने विषयमा मध्य प्रदेशबाट निर्वाचित सांसदहरूसँग उपस्थित रहेको बुझिएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार र त्यहाँको कृषि, सिँचाइ तथा भौतिक विकास निर्माणको कार्यको बारेमा छलफल भएको उनले बताएका छन्। उनका अनुसार छलफलका क्रममा मध्य प्रदेशका सांसदहरूले सेवा प्रवाहमा देखिएका अवरोध, विकास निर्माणमा ढिलाइ लगायतका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहको ध्यान आकर्षण गराएको बुझिएको छ। सांसद झाले रेडक्रसको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार नियन्त्रण गर्न दलीय आधारमा गठन भएका सबै रेडक्रस समितिहरूसँग विघटन गरी नयाँ संरचना बनाउनु पर्ने धारणा समेत राखेको बुझिएको छ। विभिन्न जिल्लामा मुद्दा दर्ता गर्न आनाकानी गर्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई रोक्न आफूहरूले आग्रह गरेको समेत उनले बताएका छन्। तत्कालै गरिहाल्नु पर्ने र गर्न सकिने कामहरूको बारेमा अझ धेरै छलफल र ध्यान आकर्षण समेत भएको बताइएको छ। तत्काल समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर त्यस्तो काम भइरहेको बताइएको छ। मैले पनि आफ्नो कुरा राखेको छु उनले भनेका छन्। जवाबमा प्रधानमन्त्री शाहले रेडक्रसको नाममा भइरहेको भ्रष्टाचार रोक्न मुख्य सचिव तथा प्रमुख जिल्ला अधिकारीलाई तत्काल निर्देशन दिने प्रतिबद्धता व्यक्त समेत गरेको बताइएको छ। रेडक्रसको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार नियन्त्रण गर्नका लागि दलीय आधारमा गठन भएका सबै रेडक्रस समितिहरूलाई विघटन गरेर नयाँ कमिटी बनाउनुपर्छ। विभिन्न जिल्लाहरूमा मुद्दा दर्ता गर्न नखोजिने कार्यहरूलाई तत्काल रोक्नुपर्छ भनेर आफ्ना कुरा समेत राखेका छन्। मुख्य सचिव र प्रमुख जिल्ला अधिकारीलाई यसबारे आजै निर्देशन दिन्छु भनेर भन्नुभएको छ उनले भनेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले देशभरका मालपोत तथा नापी कार्यालयमा बिचौलियाको प्रवेश निषेध गर्ने निर्णय गरेको छ। बुधबार मन्त्री प्रतिभा रावलको निर्देशनमा सचिव स्तरीय निर्णय गर्दै मन्त्रालयले सबै कार्यालयमा परिचय खोल्ने कागजातका आधारमा मात्र सेवाग्राहीलाई प्रवेश दिन सम्बन्धित निकायलाई निर्देशन दिएको हो। मन्त्रालयका अनुसार विभिन्न बहानामा बिचौलियाहरू कार्यालयभित्र प्रवेश गरी महत्त्वपूर्ण कागजात तथा श्रेष्ठता पहुँच बनाइरहेको गुनासो बढेपछि यस्तो कदम चालिएको बुझिएको छ। अबदेखि अनधिकृत व्यक्तिलाई कार्यालयभित्र प्रवेश गर्न नदिने र सरकारी अभिलेख पहुँच समेत रोक लगाइएको छ। निर्देशनमा कार्यालयभित्रको भिडभाड नियन्त्रण गर्न, कागजातको आधारमा सुरक्षा सुनिश्चित गर्ने तथा सेवा प्रवाहमा प्रभावकारी र गुणस्तरीय बनाउन यस्तो व्यवस्था लागू गरिएको उल्लेख गरिएको छ। साथै नियम कार्यान्वयन नभएमा सम्बन्धित कार्यालय प्रमुख नै जिम्मेवारी हुने चेतावनी समेत दिएको छ। मन्त्रालयले कर्मचारी अनिवार्य रूपमा परिचय पत्र लगाउन, सेवाग्राहीलाई परिचय खोल्ने कागजातका आधारमा मात्र प्रवेश दिन र कार्यालयमा अनावश्यक भिडभाड हुन नदिन आवश्यक व्यवस्था मिलाउन निर्देशन समेत दिएको छ। यो व्यवस्था लागू भएपछि सेवाग्राहीले आफ्नो निवेदन र आवश्यक कागजात प्रस्तुत गरेको बिचौलिया बिनै सहज रूपमा सेवा प्राप्त गर्न सक्ने विश्वास मन्त्रालयले लिएको बुझिएको छ। यस्तै गत भदौमा युवाहरूको दुई दिने आन्दोलनको बलमा प्रधानमन्त्रीबाट सत्ताच्युत भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र आफ्नो शासन उस्तै शैलीमा चलाइरहेका छन्। गत शनिबार पक्राउ परेर प्रहरी हिरासतमा रहेका उनी पार्टीबाट अझै एकलौटी रवैया छाडेका छैनन्। ज्यान कसुर जस्तो गम्भीर कसुरमा हिरासतमा पुग्दा पनि ओलीको विकल्प खोज्ने पक्षमा कुनै नेताहरू तयार नदेखिएको बुझिएको छ। महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णुप्रसाद पौडेलहरू अझै पनि ओलीलाई बिदा दिने हिम्मत देखाउने पक्षमा देखिएका छैनन्। त्यही कुरामा पनि पुष्टि हुन्छ कि बुधबारको संसदीय दलको नेताको निर्वाचनमा यी नेताले गरेको कार्यलाई। ओलीले भले प्रहरी हिरासतमा बिरामी भएकाले शिक्षण अस्पतालमा बेडमा रहेका छन्, तर पनि उनको एकलौटी शासन अहिले पनि पार्टीभित्र चलिरहेको दृश्य देखिएको छ। केन्द्रीय कार्यालयमा च्यासलमा देखिएको छ कि पछिल्लो समय देशव्यापी रूपमा भएका आन्दोलनका बीचमा पनि केपी शर्मा ओली एक्लिँदा पनि पुरानो रवैया नछोडेको सबैले आरोप लगाउँदै आइरहेका छन्। जेनजी आन्दोलन पछाडि सत्ताच्युत भएका ओलीलाई फागुन 21 गतिको निर्वाचनबाट सर्वनाक हार भोग्दा पनि अझै दोस्रो तहका नेताहरूले विदा गर्न तयार नभएको पुष्टि च्यासलको घटनाले गरेको देखिएको छ। अन्य दलमा धमाधम युवा नेतृत्व आइरहेको बेलामा देशका 36 वर्षीय युवा नेता बालेन शाह प्रधानमन्त्री भइसकेका छन्। बालेन उनै हुन् जसले 73 वर्ष काटेका ओलीलाई झापा 5बाट 49,614 मतले फराकिलो अन्तरका साथ हराएका थिए। तर एमाले भित्र भने 37 वर्षीय अर्का युवा सुहाङ नेङमाले संसदीय दलको नेतामा दावी गर्दा अपमानजनक रूपले रोक्नु परेको अवस्था लागेको छ। फागुन 21 गतेको चुनावमा महत्त्वपूर्ण र प्रत्यक्षतर्फ 9 अनि समानुपातिकमा 16 सिट जितेको एमालेमा बुधबार सुहाङको पक्षमा उभिने समर्थक र प्रस्तावक पनि भेटिएका छैनन्। तयार भएका राजेन्द्र राई र अर्जुन कार्कीलाई पनि पदाधिकारीहरूले दबावमा पारेर ब्याक हुन बाध्य पारेका थिए। सांसदहरूलाई दबावमा पारेर 70 वर्षीय रामबहादुर थापा बादललाई दलको नेता बनाएको पुष्टि उपमहासचिव योगेश कुमार भट्टराईले गरेका छन्। उनले केही समय लिएर नेतृत्व र सांसदहरूबीच छलफल मार्फत सहमति कायम हुनुपर्नेमा हतारमा सांसदहरूलाई दबावमा राखेर दलको नेता छानिएको बताएका छन्। उता एमालेका अर्का नेता झपट रावलले संसदीय दलको निर्वाचन अब पार्टी तत्कालीन उपचारले मात्रै निको नहुने बताएका छन्। हाम्रो वर्तमान अवस्था एक्च्युट होइन, क्रोनिक हो। यस्तै तत्कालीन उपचारको मात्र पुग्दैन, मूल कारण नै पुगेर दीर्घकालीन समाधान खोज्न तयार हुनुपर्छ। आजको आवश्यकता यही हो, उनले बुधबार भनेका छन्। पछिल्लो समय नेताहरूको आक्रोशितका बीचमा पनि एमाले विसर्जनतिर गइसक्दा ओली अझै पनि नेतृत्व हस्तान्तरणमा सकारात्मक नभएको पुष्टि बुधबारको घटनाले गरेको देखिएको छ। उनी आफ्नै पार्टीका युवा नेता सुहाङ नेम्वाङसँग डराएको कुरा च्यासलमा देखिएको छ। संसदीय दलको नेतामा युवा पुस्ताको दाबी आउँदा ओलीले आफ्नै उमेर समूहका 70 वर्षीय रामबहादुर थापा बादललाई बनाइदिएका छन्। बादल दलको नेता बन्दा सुहाङले समर्थक र प्रस्तावक पनि नपाउने वातावरणमा ओली प्रियपात्र महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले पदाधिकारी भएर बसेका थिए। यद्यपि सुहाङको सद्भावपूर्वक बादललाई खादा लगाइदिएर बधाई समेत दिएका थिए। खादा लगाइदिँदा गर्दा सुहाङको ओठमा मुस्कान देखिँदा अनुहारमा गहिरो पीडाभाव र अपमानको चिन्ह समेत देखिएको बुझिएको छ। शिक्षण अस्पतालको बेडबाटै ओलीले निर्देशन दिएपछि बादल संसदीय दलको नेतामा सर्वसम्मत हुँदा एक पटक फेरि एमालेमा सुधार हुने आशा गरेको ठूलो पङ्क्तिको निराशा भएको पनि बुझिएको छ। अर्कोतिर एमाले नेतृत्व हस्तान्तरण गर्ने पुस्तान्तरको एजेन्डा पनि गहिरो चोट लागेको बुझिएको छ। गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलन र फागुन 21 गतिको निर्वाचन पछाडि पनि ओलीले आफूमा सुधारको कुनै सङ्केत देखाएका छैनन्। यस्तै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले संसदीय दलको नेता छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। बुधबार केन्द्रीय कार्यालय च्यासलमा बसेको संसदीय दलको बैठकले बादललाई निर्विरोध दलको नेता चयन गरेको थियो। पछिल्लो समय नेकपा एमाले सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले भर्खरै सम्पन्न निर्वाचनबाट गम्भीर धक्का लागेको बेलामा दलको नेता छनौट प्रक्रियाले सिङ्गो पार्टी पङ्क्तिलाई चिन्तित बनाएको बताएका छन्। निर्वाचनबाट पार्टीलाई गम्भीर धक्का लागेको, पार्टी र नेतृत्वप्रति व्यापक जनगुनासो रहेको र पार्टी अध्यक्ष स्वयं गिरफ्तारीमा पर्नु भएको, समग्रमा हाम्रो आन्दोलनको बहुआयामिक प्रतिकूलको सामना गरिरहेको अवस्थामा वर्तमान नेकपा एमालेको व्यापक पुनर्गठन मार्फत बलियो एकता बनाउँदै जनविश्वास जागृति गर्नुपर्ने बेलामा नेकपा एमाले संसदीय दलको नेता छान्न जुन तरिका र शैली अपनायो, यसलाई सिङ्गो पार्टी पङ्क्तिबाट थप चिन्तित बनाएको छ, उनले लेखेका छन्। केही दिनको समय लिएर पार्टी नेतृत्व र सांसदहरूका बीचमा छलफलका माध्यमबाट उच्च स्तरको समझदारी पुग्नको सट्टा सांसदहरूलाई दबावमा राखेर जे गरियो त्यो राम्रो नभएको उनले बताएका छन्। यस्तै माध्यमिक शिक्षा परीक्षा एसईको तयारी पुरा भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार आज बिहिबार सुरु हुने परीक्षाको तयारी पुरा भएको बुझिएको छ। शैक्षिक क्यालेन्डर अनुसार चैत पहिलो साता परीक्षा हुनुपर्ने हो, तर 21 फागुनको प्रतिनिधि सभाको चुनावका कारणले पनि 19 चैतमा धकेलिएको हो। तयारी सकिएको छ। भोलि परीक्षा हुने विषयमा हिजै जानकारी दिएको थियो। प्रदेश र जिल्लासँग पनि भर्चुअल बैठक भइसकेको छ। तयारी पुरा भइसकेको र 77वटै जिल्लाबाट जानकारी आएको उनले बताएका छन्। परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताएका छन् कि उनका अनुसार प्रश्नपत्र र उत्तर पुस्तिका केन्द्रमा पुगिसकेको छ। केन्द्र अध्यक्ष पनि नियुक्त भएर सम्बन्धित केन्द्रमा पुगिसकेका छन्। परीक्षा सञ्चालनका लागि कर्मचारी र सुरक्षाकर्मीको टोली पनि खटिएको छ। यस वर्षको एसईई परीक्षा सञ्चालन गर्न 1966वटा केन्द्र कायम गरिएको, एउटा केन्द्र जापानमा समेत रहेको बताइएको छ। बोर्डका अनुसार 5,12,421 विद्यार्थी एसईईमा सहभागी हुँदैछन्, जस अनुसार 2,57,613 छात्रा र 2,54,801 छात्र र 7 जना अन्य रहेको अनि जापानमा एभरेस्ट स्कुलबाट 23 जना विद्यार्थीले एसईको परीक्षा दिँदैछन्।